अहिलेसम्म नेपालमा कोरोना संक्रमण देखिएका मध्ये 50% जमाती समूहका छन्। उनीहरूको संक्रमणको स्रोत पत्ता लाग्न सकेको छैन। वीरगञ्ज र उदयपुरमा भेटिएका यी संक्रमितले अहिले सरकारलाई नै अलमलमा पारिदिएका छन्।
घटना 1, चैत 30 गते वीरगञ्जको छपकैया स्थित जामे मस्जिदमा बस्दै आएका 3 जना भारतीय नागरिकमा कोरोना भाइरसको संक्रमण पुष्टि भयो। उनीहरू तिनैजनाको नारायणी अस्पताल वीरगञ्जमा उपचार भइरहेको छ। घटना 2, वैशाख 5 गते उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के स्थित मस्जिदमा बसिरहेका 12 जनामा कोरोना संक्रमण पुष्टि भयो। उनीहरूको अहिले उपचार भइरहेको छ। नेपालमा भेटिएका मध्ये वीरगञ्ज र उदयपुरमा भेटिएका कोरोना संक्रमितका कारण स्वास्थ्य मन्त्रालयका अधिकारी अलमलमा परेका छन्। त्यो अलमलको कारण हो उनीहरूलाई कोरोना संक्रमण कसरी भयो भन्ने यकिन नहुनु। कोरोना संक्रमण कहाँबाट भयो भनेर पत्ता लगाउन संक्रमितको यात्रा विवरण आवश्यक छ। तर वीरगञ्जका संक्रमितले आफूहरू 4 महिना अघि नै नेपाल आएको र लकडाउनदेखि नै नेपालकै मस्जिदमा बसिरहेको बयान दिए। त्यसपछि वीरगञ्जको छपकैया आसपासमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT गरियो, तर सबैको रिपोर्ट नेगेटिभ आयो। यसको अर्थ छपकैयामा उनीहरू 3 जना बाहेक अरूमा संक्रमण छैन भन्ने हो। त्यसैले 3 जना नेपालमै आएर संक्रमित भएको आधार भेटिँदैन। उनीहरूले बताएअनुसार भारतबाट आएको मिति मान्य हो भने त्यतिबेला विश्वमै कोरोनाको संक्रमण सुरु भएको थिएन। उदयपुरको घटनामा पनि यही कुरा दोहोरिएको छ। उनीहरूले डिसेम्बर 4 तारिकमा नेपाल आएको बताएका छन्, जबकि त्यतिबेला भारतमा संक्रमण नै थिएन। यी दुई घटनाले उनीहरू लकडाउनकै बेला लुकीछिपी नेपाल छिरेको सम्भावनालाई नै बल दिन्छ। भारतको दिल्ली लगायतका स्थानमा भएका धार्मिक कार्यक्रमका कारण कोरोना फैलन सहयोग पुगेको भन्दै व्यापक आलोचना भइरहेको छ। आलोचनापछि हजारौं जमाती लुकेर बसेका छन्, कतिपय भागेका छन्। यसै क्रममा धेरै जमाती नेपाल पसेको आशंका छ। वीरगञ्ज र उदयपुरमा भेटिएका संक्रमित यसअघि एकै समूहमा धर्म प्रचारमा हिँडेको समेत प्रहरीले पत्ता लगाएको छ। बाँकेमा पनि लुकेका 3 जना जमाती भेटिएका थिए, तर उनीहरूमा भने कोरोना संक्रमण भेटिएन। अहिले उनीहरूलाई नेपालगञ्जमा राखिएको छ। यसरी जमाती समूह अहिले नेपालका विभिन्न भागमा फैलिएर बसेको हुन सक्ने देखिन्छ। सुरक्षा निकायले पनि यही आशंका गरेर धार्मिक स्थलमा निगरानी बढाएको छ। यस्ता जमातीलाई आधार बनाएर भारतमा अहिले सिङ्गो धार्मिक समुदायलाई नै लाञ्छित गर्ने प्रयास पनि भइरहेका छन्। नेपालमा पनि त्यस्तो सङ्केत देखिएको छ। लाञ्छना भन्दा पनि यसरी लुकेर बसेका जमातीलाई बाहिर आएर स्वास्थ्य परीक्षणको वातावरण बनाउन सबैले सहयोग गर्नुपर्ने देखिएको छ।
एकातिर नेपाललाई रोहिङ्ग्याहरूको शरणार्थी क्याम्प बनाउन खोजिँदैछ भने अर्कोतिर नेपालमा कता कताबाट कोरोना भाइरस पनि ल्याउन खोजिँदैछ। नेपाल मुस्लिम आयोगसँग मेरो विनम्र अनुरोध के हो भने तपाईहरूले तपाईँका मस्जिदहरूमा कहाँ कहाँका मानिसहरू आएर बसेका छन् तिनीहरूको तथ्याङ्क सङ्कलन गरेर नेपाल सरकारलाई दिनु पर्यो र ती मानिसहरूको कोरोना परीक्षणमा पनि नेपाल सरकारलाई सहयोग गर्नु पर्यो। यो बेलामा भारतदेखि धेरै मुस्लिमहरू आएर मस्जिदहरूमा बसेका छन्, बेला मौकामा समाचार आइरहेका छन्। उदयपुरको भुल्केमा रहेको मस्जिदबाट जो 12 जना सङ्क्रमितहरू समातिएका छन् ती सबै दिल्लीदेखि आएकाहरू। तिनीहरू समातिएको कारणले, तिनीहरूको स्वास्थ्य परीक्षण भएको कारणले तिनीहरूमा कोरोना छ भन्ने कुरो जानकारी भयो। अरू धेरै मस्जिदहरूमा इन्डियादेखि आएर मुस्लिमहरू बसिरहेका हुन सक्छन्, बङ्गालीहरू बसिरहेका हुन सक्छन्, पाकिस्तानीहरू बसिरहेका हुन सक्छन्। त्यही भएर ती सबैलाई खोजेर समातेर तिनीहरूको कोरोना परीक्षण गराउने दायित्व नेपाल मुस्लिम आयोगको पनि हो। नेपाल सरकारलाई उसले यो काममा मद्दत गरोस्। र यस्ता मानिसहरू नेपालमा किन आउँछन् मलाई अचम्म लाग्छ, म बुझ्नै सक्दैन क्या। नेपालीहरू पाकिस्तानमा गएर बसेका छन् यसरी इलिगल तरिकाले, कि बङ्गलादेशमा गएर इलिगल तरिकाले बसेका छन् कि भारतमा त चलो आउजाउ चलिरहेको छ, ठुलो कुरो भएन। त पाकिस्तानी, बङ्गाली, अफगानी मुसलमानहरू पनि यार कता कताको बाटो छिरेर न तिनीहरूसँग डकुमेन्ट छ, न तिनीहरूसँग भिजा छ, न तिनीहरू यहाँ कुनै उद्देश्यले भुलेर भट्केर चाहिँ आएकाहरू हुन्, दिमाग खुस्केर आएकाहरू हुन्, शरणार्थी हुन् भन्ने ठाउँ पनि छैन। पनि फेला पर्दैछन्, समातिँदैछन्। के गर्न आउँछन् यिनीहरू नेपाल आफ्नो देश छोडेर? यदि नेपाल बस्नै मन लाग्छ, नेपालमै घुम्न मन लाग्छ, नेपाल मन पर्छ भने आफ्नो देशबाट भिजा लगाएर आए पनि हुन्छ नि। इलिगल तरिकाले लुकी छिपी भारत हुँदै नेपाल छिर्ने आवश्यकता के आइपर्यो? अरू अर्को विषयमा जाउँ मित्रहरू। बडा गजबको कुरो के छ भने जनकपुरमा चाहिँ तपाईँको त्यो न्युज त तपाईँहरूले नि पढ्नुभयो होला, फोटो पनि सार्वजनिक गरेको छ पुलिसले।
समाचारहरूमा पनि आइसकेको छ कि दुईजना महिलाले बाटोमा पैसा फालेर फरार भयो अरे। कोरोना सङ्क्रमणको बेला चाहिँ मान्छेहरूमा यत्तिकै त्रास छ, त्यो पैसा फालेर फरार हुनुको उद्देश्य के हो, मनसाय के हो, दिमागमा के खेलिरहेको छ, कसले यस्तो काम गर्न प्रेरित गरिरहेको छ, कोबाट यिनीहरूले शिक्षा पाइरहेका छन्, कस्तो नैतिकता हो यो? अचम्म लाग्छ यार। सरकारले भनेको छ लकडाउन, कोरोना क्वारेन्टाइनमा बस भनेको छ, लकडाउन पूर्ण पालना गरेर घरमा क्वारेन्टाइनमा बस्नु नि। टाउकोदेखि खुट्टासम्म आफूलाई ढाकेको छ अनि त्यसपछि बाटोमा पैसा फालेर फरार। त्यो गर्न खोज्या के? यदि कोरोनै फैलाउन खोज्या हो भने छाती खोलेर आयो हुन्छ, अनुहार देखाएर आयो हुन्छ। आफ्नो अनुहार चाहिँ ढाकेर आफू चाहिँ पुलिसले समात्छ भन्ने डरले आफूलाई चाहिँ सुरक्षित राखेर अनि अर्काको ज्यान मार्ने काम गर्नु त भएन नि, अर्कोलाई चाहिँ त्रासमा फैलाउने काम गर्नु त भएन, यो त मानवीय काम त हुँदै होइन। कसले सिकाउँछ यस्ता खालका कामहरू? यदि तपाईँलाई तपाईँको अनुहार पुलिसले चिनेर समात्छ भन्ने डर लाग्छ भने तपाईँको कृत्यले गर्दा अर्को मान्छेको ज्यान खतरामा जान सक्छ भन्ने कुरो पनि विचार गर्नुपर्छ कि तपाईँलाई आफ्नो ज्यानको माया जेल जान पनि डर लाग्ने अनि अर्काको चाहिँ ज्यान मरे पनि हुने, अर्काको ज्यानको चाहिँ तपाईँलाई कुनै माया पनि नलाग्ने, उसको ज्यानको चाहिँ कुनै मूल्य पनि छैन तपाईँको नजरमा। र त्यत्तिकै बहादुरी देखाउने रहर थियो भने त्यो दुईजना महिला उमेर पनि धेरै भएर रहेनछ, 40-45 नै रहेछ। 40-45 भनेको जवान उमेर नै, अनुहारै देखाइदिएको भए पनि हुन्थ्यो, हामी पनि हेर्थ्यौँ कत्तिका सुन्दर रहेछन्। जब यो नियत खराब छ, अपराध गर्ने मनसाय छ भन्ने कुरो कहाँबाट बुझिन्छ भने जब यो ढाकेर कोही जान्छ समाजमा र त्रास फैलाउन खोज्छ या गलत काम गर्न खोज्छ, त्यहीँबाट यसको नियत खराब छ भन्ने कुरो बुझिन्छ। नियत सफा भएको मान्छेले अनुहार ढाकेर सडकमा पैसा फाल्न पर्दैन। अनुहार खुला राखेर कसलाई चाहिँ सहयोग चाहिएको छ सहयोग दिने काम गर्छ क्या, त्यो फाल्ने काम चाहिँ गर्दैन। योभन्दा पनि खतरनाक कुरो, सर्लाहीमा एम्बुलेन्स चढेर जमातीहरू दिल्लीबाट आइपुगे। मित्रहरू हेर्नुहोस्, सर्लाहीको धनकौल गाउँमा एकजना चाहिँ 14 वर्षीय बालक त्यही एम्बुलेन्स चढेर आएको रहेछ। ऊ गाउँ छिरेपछि गाउँलेहरूले पुलिसलाई खबर गरे कि यसरी यसरी एउटा बच्चा आइपुगेको छ दिल्लीदेखि भनेर। र पुलिसहरूले त्यो बच्चालाई लगेर चाहिँ उसको परीक्षण गर्दाखेरि उसमा कोरोना पोजिटिभ देखियो। त्यो बच्चा कसरी आयो त भन्दा त्यही जमातीहरूको ग्रुपमा दिल्लीदेखि एम्बुलेन्स चढेर नेपाल आइपुगेछ। लकडाउन गरेको छ, यातायात खोला छैन, सिमानामा वारपार गर्न दिएको छैन। दिमाग कहाँसम्म लगायो भने अब यत्तिकै त छिर्न दिँदैन, एम्बुलेन्सबाट छिरौँ। यस्ता चुतिया, यस्ता खुरापाती दिमाग गर्नुभन्दा बरु मानव सेवामा दिमाग खर्चे पनि हुने नि। र यो जुन जमातीहरू, यो जुन उसमा समाती यिनीहरू उदयपुरमा समाती, यिनीहरूको ट्राभल हिस्ट्री त झन् डरलाग्दो छ। यिनीहरू त दिल्लीदेखि जोगबनी, जोगबनीदेखि विराटनगर, विराटनगरदेखि बल्ल उदयपुर गएका छन्। यो दौरानमा यिनीहरूको सम्पर्कमा कति मानिसहरू आए तथ्य नै छैन। र ती सम्पर्कमा आएका मानिसहरू कतिजना सङ्क्रमित भए त्यो पनि थाहा छैन। ती सङ्क्रमितले अरू कतिजनालाई सङ्क्रमित बनाए त्यो पनि थाहा छैन। यस्ता मूर्खतापूर्ण कामहरू समाजमा भइरहेका छन्। यो गर्न खोज्या के हो, किन गरिरहेका हुन्? यो कोरोनाको बेला जहाँ छौ त्यहीँ बस न यार। अब नेपाल सरकारले महाकाली पारी बसेकालाई जो घर फर्के, मेरो आफ्नो घर जान चाहन्छु भन्दैछु, उनीहरूलाई चाहिँ ल्याउन सकेका छैन। मेरो आफ्नो घर जान चाहन्छु भनेर जो पैदल हिँडेर गइरहेका छन् उनीहरूलाई पुर्याउन सकेका छैन। यहाँ कस्ता मान्छे नेपाल छिर्दैछन् भने घरबार छोडेर मस्जिदमा बसेर प्रवचन दिने र त्यो पनि एउटा मस्जिदबाट अर्को मस्जिद, अर्को मस्जिदबाट अर्को मस्जिद, यो पनि कोरोना सङ्क्रमणको बेलामा। अब घरमा बस्न मन लाग्दैन, त्यत्तिकै खुजुली हुन्छ भने त भन्नु केही छैन, त्यही पनि दायाँ बायाँ ओहोर दोहोर गरे हुन्छ। दसौँवटा मस्जिदमा डुल्नुको औचित्य के हो त्यो पनि यस्तो बेलामा? यो समय भनेको धार्मिक प्रवचन दिने समय होइन, त्यो घरमै बसेर इन्टरनेट मार्फत दिए पनि हुन्छ क्या, सुविधा दिएको छ सरकारले। भौतिक रूपले उपस्थित भएर दिनुपर्छ भन्ने आवश्यकता छैन अहिले। यो समय भनेको क्वारेन्टाइनमा बस्ने हो, लकडाउनमा बस्ने हो, आफू पनि सुरक्षित हुने हो, आफ्नो परिवारलाई पनि सुरक्षित राख्ने हो र आफ्नो गाउँ समाजलाई पनि सुरक्षित राख्ने। या त बेवकुफी के देखियो भने आफूलाई पनि असुरक्षित राखेको छ, आफू सँगसँगै गाउँ समाज पनि भाडमा जाओस् यसलाई पनि ध्वस्त पारिदिन्छु भन्ने हिसाबले हिँड्या जस्तो पो देखिन थाल्यो त पारा हेर्दाखेरि। सबैसँग मेरो विनम्र अनुरोध के हो भने तपाईँको गाउँ समाजमा टोलमा यदि नयाँ मानिसहरू देखिन्छन् भने तुरुन्तै प्रहरीलाई खबर गर्नुहोस् कि मेरो गाउँ समाजमा यस्तो खालको मानिस आएको छ है, र तपाईँ गाउँलेहरू पनि, तपाईँ बस्तीका मानिसहरू, तपाईँ टोलका मानिसहरू पनि एकजुट भएर त्यसलाई चाहिँ यार क्वारेन्टाइनमा राख्नुहोस्, त्यसलाई भन्नुहोस् तपाईँ दायाँ बायाँ नहिँड भनेर, जहाँ छ त्यहीँ बस भन्नुहोस्, प्रहरी नआएसम्म त्यसलाई निगरानीमा राख्नुहोस्। किनभने यो कोरोना भनेको यस्तो खतरनाक भाइरस हो मित्रहरू, हजारजनाको भिडमा एकजना सङ्क्रमित छ भने त्यो एकजनाले कतिजनालाई छोयो र त्यो कतिजनाले कतिजनालाई छोयो, ती सबैमा फैलिन्छ एकदमै छिटो। त्यहाँ कुनै टाइमै लाग्दैन, कुनै मौकै दिँदैन क्या त्यसले। र त्यसबाट कतिजनाको जीवन क्षति हुन्छ हामी देखिरहेका छौँ। चीनमा एकजनाबाट सुरु भएको आज 25 लाख पुग्न आँटिसक्यो सङ्क्रमणको सङ्ख्या, डेथ मृत्यु नै तपाईँको 1.5 लाखभन्दा बढी पुगिसक्यो, सङ्क्रमित कति छन् कति छन्। त यो कारणले गर्दा लापरवाही कसैले पनि नअपनाऊ, लापरवाहीले ज्यान लिन्छ र त्यस्तो लापरवाही कसैले गर्दैछ भने प्रहरीलाई सूचित गरौँ भन्दै बिदा चाहन्छु। धन्यवाद।